नमस्कार दोस्तों, आज हमारे कॉलेज में प्रैक्टिस का दिन था, तो हमने आज ब्रिक्स के कई सारे बॉन्ड में से एक इंग्लिश बॉन्ड आज हमने प्रैक्टिस किया है। आगे के वीडियो में आप पूरी देख सकते हैं। मैंने स्टार्टिंग से वीडियो तो नहीं बनाया है क्योंकि बनाने का टाइम नहीं मिला। बाकी मैंने लास्ट लास्ट का वीडियो जो बनाया है वो आप देख सकते हैं। आगे जाके वीडियो में पूरी तरह देख सकते हैं हमने कैसे प्रैक्टिस किया, हम सब दोस्त मिल के बनाया है। और सर लोग, हमारे सर ने भी बहुत हमें सपोर्ट किया है, बहुत अच्छे से सिखाया है। आप देख सकते हैं आगे।
भरत सर, के गर्नु?
भरत सर, यसमा कुन बेड राख्ने?
ल ल।
ल, एकछिन पाएर सरलाई सोध्नुहोस् न त, कुन बन्ड?
ल। ए, एकदम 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 एकदम।
ल, के छ अनुराग सर?
कुन बन्ड हो यो?
यसलाई के भन्छ भन्नाले इङ्ग्लिस बोन्ड कहाँ हो, अङ्ग्रेज बोन्ड।
ल। ए,
ए हुँदैन हुँदैन, अरू कोही बाँकी हुँदैन? छ।
ए यहाँ बाँकी छ अरे हाम्रो ग्रुपको, यहाँ देख,
ल ल ल ल ल।
उता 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 उता।
यो ग्रुप बीको होइन, ग्रुप बीको यो वाल यो पनि एकदमै राम्रो छ, मिठो छ।
एकदम दामी छ।
तर अहिले कति देख्दैन
तर अहिले यहाँको यो टिम मात्रै सबैभन्दा राम्रो यही लाग्छ मलाई।
त्यो मान्छे ल एकदम।
यो मान्छे पनि इमान्दार छ। यमुनालाई
मान्छे एकदम सोझो छ, जेमा पनि सरी भनिदिइहाल्छ।
उता।
इमान्दार।
मेन मिस्त्री साहब।
मिस्त्री साहब, दुईटा मिस्त्री हुनुहुन्छ।
मिस्त्री।
के के भन्ने मन छ भनिहाल अहिले।
ल सबै आइहाल्यो फेरि, सबैले फेरि लाइक गर्नु फेरि क्या
केटा।
ल,
घन्टी चेक गरेर हेर्न आउँछ सबजना, कसले गरे घन्टी चेक गरे ठिक छ छैन हेर।
छैन सर, ठिक तिन तले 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 अलिकति ठिक
त्यो धागोलाई उता ढल्काउनु पर्छ कि हात, होइन सर?
ठिक छ नि सर।
हात यहाँबाट राखेर यसरी, यस्तो होइन?
त्यसरी सिधै गर्दाखेरि चाहिँ तिम्रो ठ्याक्कै अन्दाज हुन्छ कि त्यसरी हल्का जाने हो। अब त्यो ठिक छ कि छैन हेर त एकचोटि, मिल्या छ भन्छ, त्यो मिल्या छ, घन्टी हेर्दाखेरि मिल्या छ
छैन सर।
सर मिल्नु त गएको अलिकति।
हो। त्यो चाहिँ किन त्यस्तो भयो भन्दाखेरि तिम्रो इँटाको हेर नि त्यहाँनिर तल चाहिँ अलिकति बाहिर निस्किएको छ, माथि नै भित्र छिरेको छ नि त।
यस सर।
त्यस्तो भएपछि हो। त्यही भएर यो फेसहरू हेर्दाखेरि फेसको इँटा चुज गर्दाखेरि जहिले पनि त्यो प्लेनवाला हुन्छ नि, त्यस्तो हेर्नुपर्छ क्या। अनि त्यहाँ राम्रो इँटा पनि छ नि त, टन्नै होइन।
त्यसमा चाहिँ अब राम्रो इँटा भएको भए ठ्याक्कै मिल्थ्यो कि। अब जस्तै यहाँ योहरू त्यसहरू मिलेको छ नि, अब यसमा हेर, यसमा चाहिँ ठ्याक्कै मिल्नु
हामी सबै मिलेर एउटा घर
अब घर बनाउने पख न, टेन्सन नलिऊ।
घर बन्छ सर मजाले।
यता ठिक छ नि होइन? अब जस्तै अर्को इक्जाम्पल कहाँनिर भन्दा अरू त लगभग ठिक छ, हेर्दै मिले जस्तो देखिन्छ क्या, ठ्याक्क मिलेको होला। त्यहाँनिर चाहिँ अलिकति मिस्टेकै छ। बाहिर पहिला भर्टिकल चेक गर सबै, त्यसरी नै, त्यसरी नै हो, त्यसरी त्यसरी नै ठ्याक्क टाँस्नु।
यस सर।
ल हेर,
यहाँ हेर कति ग्याप
त्यहाँनिर हेर त एकचोटि लेभल पनि
छैन।
त्यो लाइनको बिचमा हो। ल हेर त, वाल झुक्नु पनि त्यस्तो हो कि होइन?
यस सर, अलि भएछ।
गयो कि
गयो।
यता यता आउनु भन्नु सर। यस्तो यस्तो गरेर यो लाउँदाखेरि सर,
पुरा माथि त्यहाँनिर मात्रै त्यस्तो, यतातिर हेर, यतातिर ठिक
सर यता यो लाउँदाखेरि अघि यस्तो यो यस्तो गर्दा यता यता आएको जस्तो देखिन्थ्यो कि।
यतातिर हेर,
यहाँ ठिक छ कि जस्तो लाग्यो, यहाँ हेरेर त।
यति आउनु पर्ने सर।
त्यही भएर सुरुमै नै चेक गर्दै हाल्दै गर्नुपर्छ कि तिमीहरूले।
यहाँ होला सायद।
अनि यो पनि भित्रै
यो पनि सेम त्यही छ नि होइन?
अँ सर।
प्रब्लमै त्यही उता उतै ढल्किरहेको।
यहाँ छेउमा ठिक होला।
अब यसको कन्क्लुजन चाहिँ के निकाल्नु पऱ्यो भन्दाखेरि यो वाल 5 लेयर हुँदा त उता ढल्किया देखियो। अब के गरेर 3-4 मिटर माथि गएको भए के हुन्थ्यो हेर त, वालै यस्तो जान्थ्यो कि जाँदैन?
हल्का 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 यता यता सबै एउटै लेभलमा आयो क्या।
अलि
रुमको साइज होरिजेन्टल पनि ठिक छ, लगभग मिल्न आउँछ कि होरिजेन्टल।
त्यो चाहिँ ठिक होला जस्तो लाग्यो।
तिमीहरू पनि चेक गर्दै गर त स्ट्रेट लेभल।
त्यहाँ ठिक छ।
अब लास्ट लेभल बाँकी हुन्छ।
यति आधी आधी होला जस्तो लाग्यो।
ल के हो भर, यो पुरै भर्नुपर्छ?
एडिट गरेर
ए ल, त्यहाँ राख,
राख्यौ तिमीले?
त्यहाँ छेउमा राख न, हो त्यसरी।
नलाउन तिमी, पानी थोरै कम भयो, थोरै।
सर करेक्ट छ कि जस्तो लाग्यो।
यता पानी थोरै कम छ सर।
अलि त
त्यहाँ केही नगर, उता केही मुभ नगर,
ठिक छ,
केही नगर।
करेक्ट छ। ल दामी। ल ए यो अलिक काम अलिक बिगार्ने मान्छे हो नै।
यति बलियो छ।
ल
त्यस्तो नगर, एक एक गरेर गर।
लास्ट अन्त्यमा यसरी होइन, सबै सामग्रीहरू सबै भत्काउने काम हुन्छ बनाइसकेपछि।
भत्काउने
यता यता हामीले इङ्ग्लिस बोल्नु काम गरियो।
काम गरियो।
В камине в 6 утра.